जय मसीह यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको शक्तिशाली मिठो र मधुर नाउँमा म ख्रीष्टीय अभिवादन गर्न चाहन्छु। हजुर, आज म तपाईलाई आजको बाइबल अध्ययनमा नयाँ करारको परिचय दिन लागिरहेको छु। नयाँ करार जसलाई नयाँ नियम पनि भनिन्छ। नयाँ नियम लगभग ख्रिस्टाब्द 48 देखि 95 बीचमा, यो समयको बीचमा लेखिएको थियो। यो पुस्तकहरू, यो लेखिने क्रम, यो लेख्ने मूल लेखक स्वयं परमेश्वर भए तापनि विभिन्न 9 फरक फरक व्यक्ति 9जनालाई परमेश्वरले लेख्नलाई प्रयोग गर्नुहुन्छ। अनि यी 9जना व्यक्तिले 27वटा पुस्तक लेख्दछन्। बाइबल नयाँ करारमा 27वटा पुस्तक समावेश गरिएको छ, जसलाई विभिन्न 5वटा भागमा वर्गीकृत गरिएको छ, विभाजन गरिएको छ। सबै लेखकहरूले नयाँ करार ग्रिक भाषामा लेख्नु भएको छ। ग्रिक भाषामा नयाँ करार लेखिएको थियो। हजुर, अघिल्ला चारवटा पुस्तकलाई सुसमाचारको पुस्तक भनिएको छ। मत्ती, मर्कुस, लुका र यूहन्ना यी चारवटा किताबलाई सुसमाचारको पुस्तक भनिएको छ। सुसमाचारको अर्थ असल खबर भन्ने हुन्छ। हजुर, के यस्तो असल खबर छ त यी चारवटा पुस्तकमा? यो पनि हामीलाई जिज्ञासाको कुरा हुन सक्छ। हजुर, यो चारवटा सुसमाचारको पुस्तकमा, यी किताबहरूमा यो कुराको हामी जानकारी पाउन सक्छौँ कि प्रभु येशू ख्रीष्टको वर्षौं अगाडिदेखि गरिएको भविष्यवाणी, अगमवाणी कसरी अक्षरश पुरा भयो भन्ने कुरा हामी यी सुसमाचारको पुस्तकमा पढ्न पाउँछौँ। लेखिएको छ प्रभु येशू ख्रीष्टको जन्म समयको कुन कालखण्डमा भयो भन्ने कुरा हामी देख्न सक्छौँ। कसरी उहाँले जिउनुभयो, यो संसारमा रहँदा उहाँले के के गर्नुभयो भन्ने कुरा हामी पढ्न सक्छौँ। अझै कसरी प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो, उहाँको मृत्युको विषयमा, मृत्यु मात्रै होइन, उहाँ कसरी बौरी उठ्नुभयो है, उहाँको पुनरुत्थानको विषयमा यी अघिल्ला चारवटा सुसमाचारको पत्रहरूले जानकारी दिएको छ। दोस्रो वर्गीकृत अर्को पुस्तक चाहिँ हो जो चाहिँ नयाँ करारको पाँचौं पुस्तक, जसलाई प्रेरितको पुस्तक भनिन्छ। यो प्रेरितको पुस्तकले यो कुराको हामीलाई ज्ञान दिन्छ अथवा यो कुरा हामी थाहा गर्न सक्छौँ प्रेरितको पुस्तकमा पवित्र आत्माको आगमनको विषयमा, कसरी परमेश्वर मण्डलीमा पवित्र आत्माको आगमन भयो, पवित्र आत्मा आउनुभयो उहाँ भन्ने विषयमा, कसरी मण्डलीको सुरुवात भयो भन्ने विषयमा, कसरी मण्डलीले सुसमाचारको लागि आफूलाई प्रयोग गरे र विश्वभरि कसरी सुसमाचार फैलिँदै चर्चहरूको निर्माण भयो भन्ने विषयको पुरा जानकारी हामी प्रेरितको पुस्तकमा पढ्न सक्छौँ। अर्को पुस्तक, अर्को वर्गीकृत, अर्को विभाजनमा अर्को पुस्तक छ पावलले लेख्नुभएको पत्रहरू, जस्तै रोमीको पुस्तकदेखि फिलेमनको पत्रसम्म लगभग 13वटा पत्र प्रेरित पावललाई परमेश्वरले लेख्न लगाउनुहुन्छ। अनि पावलले उनको जीवनको विभिन्न समयमा यी पत्रहरू लेख्दछन्। पावलले मिसनरीमा जाँदाखेरि, विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न ठाउँबाट उनले यो पत्रलाई लेख्दछन्। पावलले कहिलेकाहीँ मण्डलीलाई सम्बोधन गरेर यो पत्र लेख्नुहुन्छ भने कुनै पत्रहरू पावलले व्यक्ति विशेषलाई सम्बोधन गरेर लेख्नु भएको छ। पावलले कतिवटा चिठीहरू अथवा पत्रहरू चाहिँ झ्यालखानामा बसेर लेख्नु भएको छ, जुन पत्रलाई हामी पढिछौँ, जस्तै एपिसीको पत्र, जस्तै फिलिपीको, कलसी र फिलेमनका पत्रहरू जब हामी पढ्छौँ भने यी चाहिँ कैदी पत्रहरू हुन्। कैदमा भएको अवस्थामा पावलले लेख्नुहुन्छ। अनि अर्को चाहिँ पावलले व्यक्तिगत पत्रहरू पनि लेख्नु भएको छ, व्यक्ति विशेषलाई सम्बोधन गरेर। तिमोथीको पत्र, तीतसको पत्र र फिलेमनको पत्र, यी चाहिँ व्यक्तिलाई, विशेष व्यक्तिको लागि लेखिएको पत्र थियो, व्यक्तिलाई सम्बोधन गरेर, जुन आज हामी पढिराखेका छौँ। अनि विभिन्न त्यहाँ मण्डलीमा समस्या भइरहेको बेला, विभाजन आउन लागेको बेला, होइन, विभिन्न समस्या भएर मण्डली गइराख्दा मण्डलीलाई सम्बोधन गरिएर लेखिएका पत्रहरू पनि छन् पावलका। ती पत्रहरू कोरिन्थीको पत्र, रोमीको पत्र, थेसलोनिकीका पत्र, कलसी, फिलिपी, यी यस्ता पत्रहरूलाई चाहिँ मण्डलीको व्यवस्थापन, मण्डलीको एकताको कुराहरू, मण्डलीमा आउने फाटोहरू, यी सबै कुराहरूलाई सम्झाउँदै बुझाउँदै पावलले यी 13वटा पत्रलाई लेख्नु भएको छ। अर्को एउटा पत्र छ जुन चाहिँ हिब्रूको पत्र। यो हिब्रूको पत्र कसले लेखेको हो भन्ने कुरामा क्रिस्चियन इतिहासमा हिब्रूको लेखक को हो भन्ने कुरामा निकै ठुलो खुल्दुली मचाएको छ। धेरै व्यक्तिले भन्छन् यो पत्र चाहिँ पावलले लेखेको हो भन्छन्, कसै कसैले त यो पत्र चाहिँ मरियमले लेखेको हो भन्छन्, अनि कोही कोहीले चाहिँ बर्नबासले पनि लेखेको हो पनि भन्ने कसैको राय छ। तर एकदमै यो व्यक्तिले लेखेको हो भनेर अहिलेसम्म यसलाई पत्ता लगाउन सकिएको छैन। धेरै व्यक्तिको सल्लाह, राय र बुझाइ चाहिँ यो पत्र, हिब्रूको पत्र पनि पावलले लेखेको हो भन्नुहुन्छ भने कसैले मरियमले भन्छ, कसै चाहिँ बर्नबासले भन्छ। त म तपाईँलाई भन्न चाहन्छु यो चाहिँ अज्ञात छ, यसको लेखक को हुनुहुन्छ कसैलाई थाहा छैन। तसर्थ तर जे होस् यो पत्र परमेश्वरको प्रेरणाद्वारा तपाईँ र मलाई दिएको छ। प्रभुलाई महिमा भएको होस्। अरू पत्रहरू पनि छन् बाइबलमा, नयाँ करारमा, जसलाई सामान्य पत्र भनिन्छ। याकुबको पत्र, पत्रुसको पत्र, यूहन्ना र यहूदाका पत्र। यी सातवटा पत्रलाई यिनै ती व्यक्तिहरूले नै लेख्नुभयो। जस्तै याकुबको पत्र याकुब आफैले, यूहन्नाको पत्र यूहन्ना आफैले, यहूदाका पत्र यहूदा आफैले लेख्नुहुन्छ। बाइबलको अन्तिम पुस्तक जसलाई भविष्यवाणीको पुस्तक, प्रकाशको पुस्तक भनिन्छ, यो चाहिँ चेला यूहन्नाले लेख्नु भएको हो। नयाँ नियममा परमेश्वरले भिन्दा भिन्दै 9जना व्यक्तिहरूलाई प्रयोग गरेर लेख्न लगाउनुहुन्छ। अघि पनि मैले भने परमेश्वर स्वयं नै यसको मूल लेखक हुनुहुन्छ, तर विभिन्न व्यक्ति भिन्दा भिन्दै 9जना व्यक्तिलाई परमेश्वरले प्रयोग गरेर लेख्न लगाउनुहुन्छ। मत्तीको पुस्तक मत्ती आफैले लेखेका हुन्, मर्कुसको पुस्तक मर्कुस आफैले लेखेका हुन्, लुका आफैले नै लुकाको पुस्तक लेखे, अनि यूहन्ना आफैले नै यो पत्र लेखेका हुन्। प्रेरितको पुस्तक लुकाले लेखेका हुन्, जो वैद्य पनि थिए अनि उनी चाहिँ गैर यहुदी थिए, डाक्टर थिए, वैद्य थिए लुका, जसले प्रेरितको पुस्तक र लुकाको पुस्तक गरेर दुईटा पुस्तक लेखे। उनी गैर यहुदी थिए। रोमीदेखि फिलेमनसम्मको पुस्तक चाहिँ पावलले लेखेका हुन्। याकुबको पुस्तक याकुब आफै, जो येशू ख्रीष्टको भाइ थिए, उनले लेखेका हुन्। पत्रुस 1 र 2 पत्रुसले लेखेका हुन्। यूहन्नाको पुस्तक 1, 2, 3 यूहन्नाको पुस्तक यूहन्नाले लेखेका हुन्। यहूदाका पुस्तक यहूदा आफैले लेखेका हुन् अनि यी यहूदा पनि प्रभु येशू ख्रीष्टका भाइ थिए। अन्तिम पुस्तक जुन भविष्यवाणीको पुस्तक चेला यूहन्नाले नै लेखेका हुन्। उनले जम्मा यी यूहन्नाले जम्मा 5वटा पुस्तकहरू लेखेका छन्। सुसमाचारको पुस्तक यूहन्ना, अनि पहिलो, दोस्रो र तेस्रो यूहन्नाको पुस्तक, अनि प्रकाशको पुस्तक। यसरी 5वटा पुस्तक चेला यूहन्नाले लेखेका हुन्। हामी यहाँ देख्छौँ मत्तीले एउटा पुस्तक लेखे, मर्कुसले एउटा, लुकाले दुईटा, यूहन्नाले 5वटा, पावलले 13वटा, पत्रुसले दुईटा। हिब्रू अज्ञात छ कसले लेखेको हो एउटा पुस्तक। यहूदा याकुब र यहुदा गरेर एक एकजनाले गरेर जम्मा 9 जना व्यक्तिलाई परमेश्वरले यो पुस्तक लेख्न अभिप्रेरित गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन बाइबलले यसरी बताएको छ। हिब्रूको पुस्तक 4:12 यसो भनेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरबारभन्दा बढी यो धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्नी जोड्नी र भाग हाडको गुदीसम्म भाग भाग पारुन्जेल यसले वारपार छेड्ने काम गर्छ। हृदयको विचार र इच्छालाई यसले जान्न सक्छ। परमेश्वरको वचन तपाईँ र मेरो लागि यति शक्तिशाली छ। परमेश्वर, म तपाईँलाई यो कुरा पनि बताउन चाहन्छु मेरो प्रिय मित्रहरू, बाइबल चाहिँ एउटा यस्तो पुस्तक हो, जब तपाईँ पढ्नुहुन्छ नि, त्यो बाइबलको लेखक स्वयं तपाईँसँगै हुनुहुन्छ। जब पनि तपाईँ बाइबल पढ्नुहुन्छ, बाइबलको लेखक तपाईँसँगै हुनुहुन्छ। बाइबल जब तपाईँ पढ्नुहुन्छ, यो बाइबलले तपाईँलाई शक्ति दिन्छ, सामर्थ्य दिन्छ, एउटा जोस दिन्छ, मार्गनिर्देशन दिन्छ। तपाईँ कसरी जिउनु पर्ने हो, कसरी यो जीवनलाई ठिक राख्नुपर्ने हो, तपाईँ यो संसारमा किन आउनुभयो, संसारमा हुँदा तपाईँ मैले कसरी जिउनु पर्छ, कसरी परमेश्वरको इच्छा र उहाँको योजनालाई हामी पुरा गर्न सक्छौँ, यी सबै कुराको उत्तर परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तसर्थ हामी किन परमेश्वरको वचनलाई नपढ्ने? तपाईँको समय भएसम्म निरन्तर तपाईँले परमेश्वरको वचनलाई पढ्नुहोस्। परमेश्वरले तपाईँको व्यक्तिगत जीवन, आत्मिक जीवन, तपाईँको परिवार र सेवकाईमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.